छ होला, मान्छेहरू घट्टसट्ट जाने। खस्यो खस्यो। हो फाइनली फाइनली केटा हो। अनि के छ त अनि मेरो भ्लगमा केही तपाईँको दुई शब्द जाओस् न। म चाहिँ अब बाटोमा गइरहेको छु होइन, के छ त तपाईँको भनाइ?
सबै कुरो राम्रो छ, तर बाटो चाहिँ अलि असजिलो पनि धेरै नचलाउनु, त्यही हो।
ए हुन्छ, तपाईँको शुभ आशीर्वादले नै म अगाडि बढिरहेको छु होइन।
शुभयात्रा। लाइस एउटा अब।
ल ठिक छ होइन, अब मम्मीको शुभ आशीर्वाद भएपछि मलाई के चाहियो र? यता हाम्रो फेरि भाउजू हुनुहुन्छ, उहाँ चाहिँ अलि फेरि लजन हुन्छ कि धेरै फेरि। त्यो चाहिँ हाम्रो छोरी हो, फेरि भोलि फेरि छोरीलाई लिएर जानुपर्छ बाइकमा कुदाएर। ल मम्मी है त, ल जाउँ म।
ल राम्रोसँग जानु, शुभयात्रा काकु भनिदेऊ।
ल यस्तो हान्नु नि त यहाँ
ढिस ढिस
डिस। ल तपाईँ हान्नु नि तपाईँ।
ल।
वा ल सही हो, ल सही हो। यता चाहिँ हाम्रो ड्याड हुनुहुन्छ होइन। के छ त अनि तपाईँको भनाइ? अब म चाहिँ यहाँ हेलमेट रेडी भइसक्यो मेरो, अब हिँड्न लाग्यो होइन राइडमा। अब के छ तपाईँको भनाइ?
राम्रोसँग जानु, अब के भन्नु, भिडतिर नजानु कि खालि भिडतिर पनि जाने बुद्धि आउँछ।
यस्तै छ, अब के गर्नु। ल सबको एकदम शुभ आशीर्वाद पाइसकेँ मैले, अब मलाई केही हुँदैन फेरि। ल है त मम्मी चाहिँ हल्का चटपटे खाएर आओस् त, यस्तो हान्नु न। हो ठिक छ ल, जय महाकाल। हेलो एन्ड नमस्ते, welcome to my vlog. आज चाहिँ अर्को दिन, नयाँ दिन, नयाँ भिडियो, नयाँ चमत्कार होइन। आज चाहिँ म एक ठाउँमा नयाँ ट्रेल अघि भर्खर हेरेर आएको छु। त्यो चाहिँ कता भने तल यता तल सिमलटार भन्छ त्यतातिर हो। आज चाहिँ म फुल एकदम गियर अप भइसकेको छु होइन। अब ट्रेल छ, अलिकति बाटो थिएन पहिला चाहिँ, अनि त्यहाँ चाहिँ म आफैले अघि खनेर त्यहाँ कोदालो मागेर एक ठाउँमा होइन खनेर हल्का बाटो बनाएको छु थोरै। एक ठाउँमा चाहिँ रहन्छ, अन्त त जाने रहेछ। अब खोलाबाट ठ्याक्क माथि आउने हो। अब त्यहाँ हेर्नुपर्छ कस्तो छ, कस्तो कस्तो हुन्छ भिडियो होइन, कस्तो हुन्छ, मजा आउँछ। तर आज मैले अब एकचोटि हिँडेर गइसकेको बाटो हो होइन, भनेपछि मलाई थाहा छ नि त, जस गइदिने हो। यो चाहिँ हाम्रो एकदम सुन्दर, सुन्दरमा पनि अति सुन्दर माने गाउँ हो। माने गाउँ भन्छ यो ठाउँलाई चाहिँ, कुसेल माने गाउँ। अब यहाँबाट चाहिँ हाम्रो तलतिर जाने बाटो छ, कस्तो छ बाटो हेर्दै जाऊँ। अनि अस्तिको सुकुटे भ्लग कस्तो थियो है भन्नुभएको थियो कमेन्टमा, अलिक बोलेको थिएन भनेर। अब त्यहाँ यस्तो हुन्छ कि हाइवेमा कुदाइन्छ नि त, अनि कुदाउँदाखेरि माइक छैन मसँग, अनि माइक नभएपछि त्यो नोइज आउँछ कि बाहिरको हावाको सुइँ गर्छ, अनि त्यही भएको भएर अब आफ्नो ओरिजिनल भोइस चाहिँ हाल्न पाएन। बोल्न त बोलिरहेको थिएँ मैले, तर पछि एडिट गर्ने बेला हेर्ने बेला चाहिँ खत्तम आएर रहेछ, त्यही भएर मैले हालिनँ, म्युजिक हालेको थियो, कस्तो थियो होइन। अब त्यसमा पनि गएको थिएँ, जस केटाहरू रमाइलो भएको थियो सुकुटे जाँदाखेरि नि। फेरि जस्तो गएन आफूलाई चाहिँ फेरि लास्टमा आउनुपर्ने चाहिँ अफ रोडमै आउनुपर्छ फेरि, यही बाटो ठिक छ मलाई चाहिँ। फेरि मजा त हाइवेमा पनि मजै आउँछ। अब नेकेड स्पोर्ट बाइक छैन नि त, नेकेड बाइक भए भए कुदाइन्थ्यो। त्यो बाइक कुद्न त कुद्ने, तर बत्तिने के पुरै ब्रेक नि तारिदिने ए लामो जाँदाखेरि। ओए यहाँबाट सुरु रहेछ, अब हल्का कुदाइदिउँ है त। सर यहाँतिर फेरि हिजोआज पुरै खत्तम भएको छ बाटो, पानीले खोलेर पानी डेन्जर परिदिने एकछिनमा, एक घन्टा पर्ने एक घन्टामा सब सफा के फेरि। यहाँबाट चाहिँ तल खासमा यो बेसी जाने बाटो हो। यहाँबाट चाहिँ म अब त्यहाँ खोलाबाट जानुपर्छ कि खोल्दै खोला हानिदिने हो आज। ओए दामी दामी। मलाई यो बाइकको पछाडिको सस्पेन्सन चाहिँ लास्ट मनै पर्दैन क्या, चाहिँ कराइरहेको छ, अगाडिको चाहिँ दामी छ फेरि। ठिक छ त, बिस्तारा बिस्तारा बिस्तारा। बाटो त यस्तो बिग्रिनुपर्छ नि यार कहिलेकाहीँ त, सबै राम्रो भयो भने त के मजा भयो र। बाटो नबिग्रेदेखि त फेरि मलाई कामै पाउँदैन, मैले कन्टेन्टै पाइँदैन बाटो बिग्रियो भने त। उता पहिला पहिला उताको खतरा दामी थियो है, अहिले पिच भइदिएर ल क्या बोर। अब बोर त के भन्नु, गाउँको विकास हो भयो नि। अब बाइक कुदाउनुलाई त बोरै भयो नि त, अफ रोडमा कुदाउने, अन रोडमा के कुदाउनु। आहा यस्तो रहेछ नि त साथी यहाँ त। ठिक छ, गइन्छ। ट्र्याकर हो, ट्र्याकर पेलिदिने हो नि। आहा गयो त। जिन्दगी एक बारको हो होइन। फेरि म राइडमा हिँड्ने बेला चाहिँ फेरि यमराजले छुट्टी ल्याएर दिनुपर्छ कि, यमराजले छुट्टी लिएको दिनमा मिलाएर राइड जानुपर्छ, नभए छुट्टी लिन पनि बुढालाई। महाकालको भक्त हो नि त यमराज पनि, म पनि। आहा हो हो, यहाँ तल चाहिँ यता देख्न सक्नुहुन्छ, यता चाहिँ फास्ट्र्याक हो, बागमती खोला, पारी मकवानपुर, यता काठमाडौँ, म ललितपुरमा। अनि त्यसपछि यो चाहिँ हाम्रो गाउँ। आहा यस्तो यार दामी, म I love you. मेरो घर चाहिँ ऊ माथि रातो देखा नि जस्ताको हो, ठ्याक्क त्यहीँ हो। यो चाहिँ हाम्रो गाउँ, मेरो स्वर्गभन्दा मेरो प्राणभन्दा प्यारो गाउँ हो यो। गाउँतिरै हिँड्दिने, अब जान त जानुहुन्थ्यो टाढा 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 जानु छ साथी। तपाईँहरू सब्सक्राइब हान्नुपर्ने हुन्छ। राइडर केटो म 1 देखि 10 सम्मलाई राइडर केटो नाम फेरिदियो क्या है, सेभेन गियरबाट राइडर केटो म MOH वाला 1 देखि 10 सम्म कि सिधै 1 2 3 होइन, 1 देखि 10 सम्म। मेरो पुरानो बक्सर बाइक लिएर आउँदाखेरि यहाँनिर म एकचोटि हाम्रो अनिस भाइ र म यहाँनिर अड्काएको थियो, टायर जाम भएर। त्यो भिडियो नि छ तर पुरानो भिडियो। राम्रो रहेछ त यार बाटो त, यत्तिकोमा त के मजा भयो र। आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट हुन्छ है, छोटो अनि मिठो स्वासै। कुदा भाइ कुदा, धेरै नै होइन, ए यतातिर जान्छ। बगैँचामा नजाऊ तिमी, सही हो। अनि अर्को खुसी कुरा, मोटोमानिक प्रभात ब्रो, हाम्रो प्रभात बस्यालको चाहिँ अहिले जेलबाट रिहा हुने स्थितिमा छन्, किनभने धरौटीमा छोडिदिनु लाग्यो। अब केस त चलिरहेको छ, त्यही सन्दीप लामिछाने जस्तै होला नि, अब कति वर्ष झुल्नुपर्ने हो। अब यहाँ चाहिँ हामी यहाँबाट तल हो, यहाँबाट चाहिँ फेरि बाटो यस्तो छ कि कुरै नगरौँ, गइदिने हो गाह्रो भएर। ऊ आहा यस्तो रहेछ नि त साथी, जान्छ त, लड्नु चाहिँ भएन, अरू भने यही हो, लड्नु चाहिँ हुँदैन कि, लड्यो भने काम छैन। खोलेको बाटो यहाँ हो कि सब चाहिँ यहाँनिर छ, हेर्नु है बाटो यस्तो छ, कसरी लड्नु। हले हले धीरे धीरे ऐसे मुझे न तड़पाना, प्यासी प्यासी मर जाऊंगी। आहा आहिस्ता गइसक्यो। यहाँ छ एक ठाउँमा। ओहो गाह्रो छ साथी, यहाँ चाहिँ सुन्दै फेरि जोर लगा के है सा बिस्तारो। आहा बिस्तारो टायर खस्यो भने त जान्छ त फेरि, खसाल्नु हुँदैन, बिस्तारो जानुपर्छ। मर्छ बाबु, सक्यो त, आमै खलास। अब हामी यहाँबाट माथि हो है, खोलै खोला थाहा छैन है खोलाको बाटो चाहिँ कस्तो मलाई फेरि गइदिउँ अब। जय महाकाल। टायर घुमेको बालुवामा हो कि सेलेङ सेलेङ कहाँबाट लाने त यार, अब माथिबाट चढाउनु पऱ्यो किनभने यताबाट जानलाई उता अगाडि ठुलो कालो छ जस्तो लागिरह। के भन्दा यताबाट चढौँ, ऊ त्यो झाडीमा हालौँ, झाडीबाट सिधै आडी जा बाइक बा। That's what I call. त्यस्तै भने मैले ठिक छ। ओहो बिस्तारो टायर झर्छ क्या यार, अगाडिको चाहिँ नझरे हुन्थ्यो, चिप्लिहाल्छ झरिहाल्छ। छ्या झऱ्यो यार, अब झारिदिउँ है, यहीँबाट लगाइदिउँ अब त्यो आउँछ। जाला त जाँदैन यार, यहीँबाट लगाइदिनु पर्यो। के छ यहाँबाट चढ्दैन कि यस्तो छ हालत। छ्या जुत्ता पनि भिज्यो ढाका अहिले पप्पु लाग्ला है। आहा आयो माथिसम्म त। छ्या यो टायर कितना घुमोगे भाइ, पानी पानी हिँड्नु पऱ्यो जस्तो यार, बरु पानी पानी जाँदो रहेछ। अब उचाल्नु पऱ्यो, सकेला त ढल्छ क्या फेरि बाइक यताबाट उचाल। यस्तै जय भीमसेन। ए के भयो होला यस्तो पक पक बाबु, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ है त। ओ सिधै पो हाल्नु,
स्टार्ट गर्ने
स्टार्ट गर्नु पर्दैन, म ब्रेक समाउँछु, ठ्याक्क उचालेर माथिबाट राख्नु। हलुको छ बाइक, सकिन्छ। राख्नु है, पछाडिबाटै आउँदैन, पछाडिबाट अलिकति ठेल्नु त अब।
पछाडि छेला
अँ थोरै म ठ्याक्क हुत्त हुत्ताउँछु, जाँदैन। तपाईँलाई हिरो चाहिँ स्याहार्ला है त्यसले, यहाँबाट चाहिँ जान्छ क्या हो।
यसो गरेर हुन्छ।
भयो अङ्कल जान्छ, पछाडि चाहिँ अलिकति ठेल्नु पर्ला जस्तो लाग्यो। हाम्रो अङ्कल आउनुभएको छ, हल्का सहयोगमा आइदिनु। जान त जान्छ जाने, तर अड्क्यो क्या, अलिकति ठेल्नु त अब जान्छ। हो ल गयो, गयो। धन्यवाद अङ्कललाई एकदम धेरै। अब त गइहाल्छ नि। हामी चाहिँ बाटोमा, यहाँ बाटोमा त के भन्नु, खोलामा होइन, यहाँ माथिसम्म आयो। अब लगभग थोरै बाँकी छ। यहाँ चाहिँ हल्का बाटोमा अवरोध देखियो होइन, त्यो अवरोधलाई चाहिँ अब ल निकाल। हर हर महादेव। ए छ्या, महादेवको बेइज्जत हुने रहेछ यार यो त, सुकेको सुकेको। ठ्याक्क यहाँबाट चढाउनु पर्छ कि भित्रबाट जान सकिँदैन। म चाहिँ अब लगभग त्यो ट्रेलमा जाने बाटो पुग्न होइन, धेरै टाइम लाग्यो यो खोलामा ल्याउनुलाई। गोप्रोमा चार्ज पनि कम छ, त्यही भएर धेरै त खिच्न पाइएन। अब धेरै छैन, अब हल्का कहाँबाट थियो बाटो, अलि माथिबाट हो क्या। अब यति कटाउनु पाए त कट्यो। ओइ ढुङ्गा निकाल्नुपर्छ क्या हो यार, ढुङ्गा निकाल। स्ट्यान्ड लाग्ला त। ए यति अब यति थोरै छ कि घाँटीमा आइसक्यो। ऐसा निक्ली बाबु। गाह्रो छ नि, अब जान्छ। यत्रो ठुलो ढुङ्गा छ यार फेरि यहाँ, त्यो पल्टिनु पाए त हुन्थ्यो नि। हर हर महादेव। आमामा पल्टिँदा यहीँ बस्यो भने त छ्या। ग्लोभ्स पनि मासला माटै माटो भइसक्यो। चल्दिउँ है त, just try it once. जा बाबु मेरो भाइ, त्यहाँबाट त गयो भाइ फेरि।
रेस्ट गर्नु पऱ्यो। अब यहाँबाट त गइन्छ होइन। यस्तो हालतमा छु पुरै पसिनाले पुरै भिजेको। ए भाइ कहाँ पुस्ने यार। यो हो नि त मजा। I hope तपाईँहरूलाई नि मजा आइरहेको छ होला। मलाई त लास्ट मजा मजा नि के भन्नु, लास्ट भयो यार। यहाँ आउँदा चाहिँ बल्ल आनन्द आएर हावा नि आउँदैन फेरि। हामी चाहिँ सिमलटारमा छौँ। अब यहाँबाट ठ्याक्क अघि मैले देखाएको गाउँ थियो नि सङ्ग्राटोल भन्ने हाम्रो गाउँमा, त्यहाँ पुग्छ। यो बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ म हिँडेर आएको छु होइन, यो बाटो छ होला, मान्छेहरू घट्टसट्ट जाने यताउति गर्ने बाटो हो कि हो, त्यही भएर मलाई जहाँसम्म लाग्छ यो बाटो छ, हुनै परिहाल्यो नि, नहुने भन्ने त कुरै हुँदैन नि, रहन्छ भने नि अगाडि गएर बनायो हुनुपर्छ टक्क हामी जाँदा होइन। अरूले बनाएको बाटोमा त जो नि जान्छ नि, हामी त आफै बनाएको बाटोमा जाने हो नि त। बाटो रास्ता नै मिला तो खुद ही बनाने का, समझ में आया क्या? हे एलियन के सकल के समझ में आया क्या? अब जाउँ है त, हेरौँ। जय महाकाल, जे जे गर्नु छ गर प्रभु। ए अब यहाँ फेरि गाँड फाट्ने होला, यसरी त हुँदैन नि त। यहाँ यस्तो रहेछ यार, अब जानै पर्यो, के गर्नु। ए हो 1 2 हो त, रेडी 1 2 3 गो। गएन यार, नजाने हो क्या यार यहाँबाट त। आम्मामामा कालो रहेछ त सोल्टी यहाँ त है पुरा। तर हामीसँग विकल्प छ, उता माथि गएर कोदालो ल्याउनुपर्छ। भाउजू उ त्यहाँनिर कोदालो छ, ल्याइदिनु न। उ त्यहाँ अघि बाटो खने ठाउँमा क्या, यहाँबाट लाने सक्छ। त्यहाँ ठ्याक्क अघि उ गर्ने ठाउँमा थियो कि कोदालो, नभए मै जान्छु ल, छोडिदिनु। तपाईँ घाँसको बारी हो यो? ए ए ए चिनेकै भाउजू आउनु भएको रहेछ, कोदालो ल्याइदिनुहुन्छ। बाटो खनेर यति भयो होइन, अब एकचोटि ट्राई हानौँ, हुन्छ कि हुँदैन। यहाँबाट हुत्याउने ठाउँै भएन कि यार, हुत्याउने ठाउँ भए भए हुन्थ्यो होइन। हल्का यसलाई उचालेर जरा त खलासी छैन बाबु ओताल भन्नलाई एउटा खलासी राख्नुपर्ने भयो यार, ओत्सोत हाल्न यसो ठेलठाल पार्न खलासी भए पो बाबु ओताल त भन्दाखेरि असगुरु भनेर हाल्थ्यो। खलासी राख्नु पऱ्यो। खलासीको आवश्यकता क्रस फायर ट्र्याकर 250मा तलब भत्ता 0, खाइलाई फ्री होइन। भ्याकेन्सी खुलिरहेको छ है बाइक ट्र्याकर 250 क्रस फायरमा खलासीको आवश्यकता। ए अझै यहीँ छु होइन, अझै यहाँ केटाहरू नयाँ नयाँ हाम्रो जनताहरू भेट भइरहेछ। नाम भन केटा हो तिमीहरूको?
अझै बोल।
अजय बल। ए ल ओइ मिन्ती छ, तिजा ए राजीव लोप्चन, गुड गुड लाग्यो त। अलिकति जान्छ होला यहाँबाट, जान्छ, पुरा विश्वास छ हो, ढुक्क हो। ल पक्क त्यसो भए म लान्छु। फाइनल्ली हामीले यहाँबाट कटायो हाम्रो बाबु दाईको सहयोगमा। बाबु दाई एकदम धेरै धन्यवाद होइन। अब यहाँबाट चाहिँ सरर गइन्छ भन्ने आश छ।
ल ल
अब चाहिँ जान्छ ल। अच्छा यहाँ रहेछ फेरि यार, ऊ यहाँ। लड्यो त थुक्क यार। यहाँ त मैले सोचेकै थिएन
अर्को ठाउँमा जान्छ त।
अरू ठाउँ जान्छ के गर्ला नि त यार। अब यहाँ त मैले सोचेको थिएन यार। हामीले चाहिँ यो दूरी फेरि पार गऱ्यौँ, धेरै गाह्रो भयो हाम्रो लागि। अब यहाँबाट चाहिँ I hope सजिलो छ होला, जाऊँ है त। ठेल ठेल ठेल, अझै यहाँ ठेल्नु पऱ्यो अलिकति गुरु। यस्तो छ नि त अवस्था।
ल ल ल
गयो। ल ल ल ल ल ल, यो टायर तलतिर जान्छ कि।
ल ल ल
आहा
ल सक्छ
अब जान्छ।
ल आयो
ओइ
ल ल ल
टायर तान त माथि माथि तान अझै। बाई बाई बाई। ल फेरि लैदिउँ अगाडि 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 उचाल्छ।
अर्को
यति कट्यो किन यार यो
जान नि
जान्छ। अब नलाए त सुकै छैन नि। उचाल त ल अझै। हो बस अब पछाडि हेर त,
अब बुढा लिएर जा सक्दैन।
ठेलौँ यार, ठेलौँ त। ल ओ स्टे, ओ स्टे। अगाडि टायर खसियो भिरतिर।
ल छोडिदे छोडिदे तान।
अगाडि जाने एकचोटि दाइ, अगाडि तान्नु पऱ्यो कि। ठट।
यसो बाटोमा जानु ल्याउँछ।
ए यो बाटो आएको हो, खोले खोले अगाडि जान।
गङ्गट कति भेटिस्?
हँ
गङ्गट कति भेटिस्?
भेटेन म चाहिँ गाउँबाट
त्यहाँसम्म गाह्रो हुन्छ लामो यता नि
त्यहाँ म यस मैले त यहाँ त जान्छ, मैले खने बाटो हो यो। हो ठेल्ने अब
त्यसले त हो नि चढेको त सक्दै सक्दैन
ल ठेल त। अब मैले फेरि उ गर्नै मिल्दैन। ठेल त, ठेल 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 ठेल।
हुँदैन। तल अगाडि जानु पर्छ तिमीहरू, अगाडि जानु पर्छ।
कसरी अगाडि जाने? तान्नुपर्ने। हा भयो। ल ल पख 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 एकछिन चढे ट्राई गरौँ।
पर्दैन,
यसै गऱ्यो।
पर्दैन,
ल ल ल
सक्दैन।
हेरौँ न।
ल ल
ल अझै। ओए ओए गयो गयो।
ल ल ल,
ओए
मैले तानेको छोड्दै त।
छोड छोड्दे। ल छोड्दे। खस्यो खस्यो। Hello my life. बल्ल बल्ल फाइनली फाइनली केटा हो। के छ त दाजुहरू, ठिक छ?
उकालो ओह्रालो ठिक छ, ठिक छ।
ठिक छ एकदम ठेल पऱ्यो अब गाह्रो भयो।
यहाँ मोटरसाइकलमा बियर खाने हो,
ल बियर खाने हो? ल ल बियर खाउँ ल। ल म चाहिँ खाँदिनँ फेरि।
बियर खाने हो, हामी सबै खाने हो, मिलाएर एक कार्टुन किन्ने हो।
ल ल ल
अब छलङ्गै जान्छ नि अब त्यहाँ।
ल स्टार्ट गर्नु ल, जान्छ अब।
उहिले आयो
स्टार्ट गरौँ।
उता चाहिँ अलिक
नचढिकन।
यो ढल्क्यो कि बाइक स्टार्ट हुँदैन कि त्यही भएर।
स्टार्ट होस् न।
ल यहाँसम्म त आयो नि मलाई खतरा टाले।
ल स्टार्ट गर्नु ल।
टायर अलि यता यता तान्नु पऱ्यो कि यहाँ
बाइक ढल्काउनु भएन क्या, अब माथि ढल्कायो क्या।
ल ल ल, उचाल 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 उचाल, ल ल सुरु।
उचाल्ने कहाँबाट? अगाडिबाट
ए अगाडि
अघि जस्तै गरौँ न,
यस्तो गाह्रो ठाउँमा ल्याउँछ बिहा।
त्यस नभन्न। ल पछाडिबाट। ल हस्ते हैसे हस्ते। अझै
अझै उता अलिकति घुम्नु मैले त्यो बोर्ड अलिकति घुम्ने त्यहाँ आउँछ। ल अब स्टार्ट गर्नु त हुन्छ।
कहाँ मोडिन्छ त यहाँबाट त? अनि
यो टायर यता राख राख तान। यहीँबाट चाहिँ उकालो पर्ने छ, ऊ यहाँबाट सिधै हुन्थ्यो नि।
जहाँबाट नि हुँदैन, उचालेर हुन्थ्यो। अब ल्याइसक्यो। हो फाइनल्ली फाइनली केटा हो। बल्ल बल्ल आइपुग्यो यार। दाजुहरू एकदम रहेछन्, दाजुहरूको सहयोगले आयो। मेरो यो चाहिँ सपना थियो होइन बच्चैदेखिको, जसरी हुन्छ यो बाटो चाहिँ लान्छु लान्छु भन्ने, बोकेर भयो नि, खनेर भयो नि, उचालेर भयो नि, पछारेर भयो नि, लड्यो एक दुईचोटि, तर मजा आयो। ल आजको लागि यति नै है त। Keep loving.